यसमा चल्नै नपाउने, आपूर्ति गर्नै नपाउने हो कि भन्ने थियो। होइन, हामीले जनताका आधारभूत कुराहरू, बेसिक निड्सका कुराहरू, दैनिक उपभोग्यसँग जोडिएका कुराहरू, खाद्यान्न लगायत, सागसब्जी लगायत, इन्धनका कुराहरू भयो, ग्यासका कुराहरू भयो, यी चिजहरू अपरिहार्य चिजहरू हुन्। जस्तै मेडिसिनहरू, यी अपरिहार्य चिजहरू हुन्। यी सबै चिजहरू चाहिँ यो सजिलो छैन, तर जहाँ जहाँ गरिन्छ त्यसलाई हामीले फेरि सपोर्ट गरेर सहजीकरण गरिरहेका छौँ। र त्योभन्दा अझ प्रभावकारी ढङ्गले कुन काम गर्दा हुन्छ भन्दाखेरि सबभन्दा राम्रो चाहिँ टेलिफोनबाट अर्डर लिएर सम्बन्धित ठाउँमा चाहिँ वितरण गरिदिने, सम्बन्धित घरमा वितरण गरिदिने, सम्बन्धित अर्डरकर्ताकोमा वितरण गरिदिने। त्यसको लागि हामीले जो जो यो व्यापारमा हुन्छ उहाँहरूको सवारी साधनको लागि पासहरू उपलब्ध गराएका छौँ र त्यो बारेमा उहाँहरूले चाहिँ कतिले आजैबाट सुरु गर्नुहुन्छ, कतिले अब भोलिबाट सुरु गर्नुहुन्छ। यो हामीले बजार सहजीकरण गर्छौँ र आम नागरिकलाई जे उपभोग्य सामग्री आवश्यक पर्ने त्यो उपभोग्य सामग्री सहज रूपमा उपलब्ध गराउने व्यवस्था मिलाउँछौँ। यो अस्वस्थ अप्ठ्यारोलाई चाहिँ बिर्सिएर कसरी हुन्छ यो संक्रमण रोगबाट आम नेपालीलाई बचाउने, आफ्नो समाजलाई बचाउने, परिवारलाई बचाउने, आफू बच्ने कुरामा आफ्नो भूमिका कहाँनिर हुन्छ भन्ने कुरा सबै नागरिकले खोज्नु जरुरी छ। त्यो अनुसार सबैले अनुशासित भएर जुन लकडाउनको हामीले आदेश गरेको छ सरकारले, त्यसलाई चाहिँ आफ्नो ठाउँबाट चाहिँ पालना गरिदियौँ भनेदेखि, यो सफल भयो भनेदेखि, हामी भित्रै बस्यौँ भनेदेखि, आफूले आफ्नो सोच आफूले गरिदियौँ भनेदेखि यसले चाहिँ भोलिका दिनमा हामीलाई यो मुलुकमा हामी यो सङ्क्रमणबाट चाहिँ बच्नलाई सहज हुन्छ र बच्न सक्छौँ। हामी एकबद्ध भएर नलडेसम्म यसलाई फेरि हामीले यो रोगलाई जित्न सक्दैनौँ। यसको सबभन्दा राम्रो मेडिसिन भनेकै लकडाउन हो, यसको अर्को विकल्प पनि छैन। त्यसैले यसलाई सफल पार्ने कुरामा आफ्नो ठाउँबाट आम नागरिकको भूमिका रहोस् भन्ने म आम नागरिकलाई अनुरोध गर्न चाहन्छु। व्यापारिकहरूले सुरु पनि गर्नुभएको छ, उहाँहरूले सुरु पनि गरेको खबर आएको छ। हामी अर्डर लिएर सामान पठाइराखेका छौँ भनी पनि भनिराखेको छ। यो भयो भने भोलिका दिनमा यो बजार व्यवस्थापन सहजीकरण हुँदै जान्छ।
अहिले धेरै ठाउँमा देखियो, उहाँले अघि पनि सुनाउनु तपाईँलाई, साग कालीमाटीबाट सस्तोमा ल्याउने अनि बाहिर ल्याएर महँगोमा बिक्री गरिदिन्छ। अब त्यसको झन्डै झन्डै 2% 2 गुणा बढी नै बिक्री भइरहेको अवस्था। प्रहरीले कतै अनुसन्धान चुस्त पार्न नसकेको हो कि?
होइन, हामीले गरिरहेको छौँ। यसमा सम्बन्धित निकाय, वाणिज्य विभाग समेतले नै गरिराखेको होला, बजार अनुगमन गर्ने निकायहरूले पनि गरिराखेको छ, हामीले पनि गरिराखेका छौँ कि बजारमा आपूर्तिको अवस्था के छ, आपूर्ति र डिमान्डको बिचमा तालमेल मिलिराखेको छैन। कहिले कहिले आपूर्ति कम भइराखेको र डिमान्ड बढिराखेको अवस्थामा चाहिँ त्यो अलिकति मूल्य बढ्छ नै, त्यो फेरि हामीले कन्ट्रोल गर्न सक्दैनौँ आपूर्ति नै कम भएकोमा। होइन, आपूर्ति सहज भइरहेको अवस्थामा फेरि डिमान्ड पनि यथास्थितिमा छ, आपूर्ति पनि सहज छ भनेदेखि कसैले बढी मूल्य लियो भने त्यो कालोबजारी जस्तो हुन्छ। त्यसैले त्यसलाई हामीले नियन्त्रण गर्छौँ। अहिले हामी बजार अनुगमनलाई पनि सँगै लिएर गइराखेको छौँ कि
बचाउनका लागि नेपाल सरकारले चैत्र 11 गतेदेखि लकडाउन गरेको छ। लकडाउनको पुनः पालना गरौँ र घरबाट बाहिर ननिस्क्यौँ। घरबाट बाहिर निस्कँदा मास्क लगाएर मात्र बाहिर निस्क्यौँ र साबुन पानी लगाएर राम्रोसँग हात गोडा धुनुहोस् र खानेकुरा राम्रोसँग पकाएर मात्र खानुहोस्। विश्वमा महामारीका रूपमा फैलिरहेको कोरोना भाइरसले विभिन्न मुलुकका हजारौं नागरिकले अकालमा ज्यान गुमाइराख्नु भएको छ। त्यसैले नेपाललाई कोरोना भाइरसबाट बचाउन र नेपालीलाई कोरोना भाइरसबाट बचाउन नेपाल सरकारले चैत्र 11 गतेदेखि लकडाउन गरेको छ। लकडाउनको पुनः पालना गरौँ र नेपाल र हामीलाई कोरोना भाइरसबाट बचाउने नेपाल सरकारको लकडाउनमा सहयोग गरी घरबाट बाहिर ननिस्किदिन हुन सम्पूर्ण आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूमा नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय र काठमाडौँ महानगरपालिका हार्दिक अनुरोध गर्दछ।
व्यापारिकहरूले सुरु पनि गर्नुभएको छ, उहाँहरूले सुरु पनि गरेको खबर आएको छ। हामी अर्डर लिएर सामान पठाइराखेका छौँ भनी पनि भनिराखेको छ। यो भयो भने भोलिका दिनमा यो बजार व्यवस्थापन सहजीकरण हुँदै जान्छ।
अहिले धेरै ठाउँमा देखियो, उहाँले अघि पनि सुनाउनु तपाईँलाई, साग कालीमाटीबाट सस्तोमा ल्याउने अनि बाहिर ल्याएर महँगोमा बिक्री गरिदिन्छ। अब त्यसको झन्डै झन्डै 2% 2 गुणा बढी नै बिक्री भइरहेको अवस्था। प्रहरीले कतै अनुसन्धान चुस्त पार्न नसकेको हो कि?
होइन, हामीले गरिरहेको छौँ। यसमा सम्बन्धित निकाय, वाणिज्य विभाग समेतले नै गरिराखेको होला, बजार अनुगमन गर्ने निकायहरूले पनि गरिराखेको छ, हामीले पनि गरिराखेका छौँ कि बजारमा आपूर्तिको अवस्था के छ, आपूर्ति र डिमान्डको बीचमा तालमेल मिलिराखेको छैन। कहिले कहिले आपूर्ति कम भइराखेको र डिमान्ड बढिराखेको अवस्थामा चाहिँ त्यो अलिकति मूल्य बढ्छ नै, त्यो फेरि हामीले कन्ट्रोल गर्न सक्दैनौँ आपूर्ति नै कम भएकोमा। होइन, आपूर्ति सहज भइरहेको अवस्थामा फेरि डिमान्ड पनि यथास्थितिमा छ, आपूर्ति पनि सहज छ भनेदेखि कसैले बढी मूल्य लियो भने त्यो कालोबजारी जस्तो हुन्छ। त्यसैले त्यसलाई हामीले नियन्त्रण गर्छौँ। अहिले हामी बजार अनुगमनलाई पनि सँगै लिएर गइराखेको छौँ कि।